अहिले भने हामी पाथिभरा मन्दिर पुग्न लागेका छौँ र यहाँ एकजना हामी जुन भक्तजनहरूलाई बोकेर मन्दिरसम्म पुर्याउने दाइलाई हामीले भेटेको छौँ र उहाँको इतिहासहरू हामी हजुर समक्ष पस्किन गइरहेछौँ र के कस्तो छ उहाँको, सबैले नै उहाँलाई सोध्छ के खानुहुन्छ के खानुहुन्छ भनेर है। हामी यो प्रश्न पनि उहाँसँग राख्नेछौँ। र हजुरको नाम के पर्यो?
मेरो मनकुमार लिम्बू हो।
मनकुमार लिम्बू, वासस्थान चाहिँ?
वासस्थान मिखुवाखोला 4।
हजुर।
हो।
र हजुरले यहाँनिर आएर है भक्तजनहरूलाई सेवा पुर्याइरहनु भएको छ। हजुरहरू नभयो भने यहाँ कतिजना दर्शन गर्न पनि पाउँदैन भक्तजनहरू है, बिमारी बुढापाकाहरू।
हजुर।
कहिलेदेखि यो काममा लाग्नुभयो हजुर?
म यहाँ खासै काममा लागेको चाहिँ 1 वर्ष मात्रै हुन्छ यहाँ चाहिँ।
हजुर।
पहिला चाहिँ बाहिरै काम गरिन्थ्यो, यसपालि 1 साल मात्रै भयो यहाँ म आएको चाहिँ।
बाहिर भन्नाले?
बाहिर भनेको मलेसिया गइएको थियो, 8 वर्ष जति उतै बस्यो।
ए 8 वर्ष मलेसिया बस्नुभयो र मलेसियामा भन्दा चाहिँ यहाँ राम्रो लाग्यो तपाईँलाई? र
यहाँ त आफ्नो परिवारसँग टाइम टाइममा भेट्न पनि पाइन्छ, पैसा पनि अलिक कमाइने, अब सेवा पनि हुने,
हजुर, सेवा पनि हुने, माताको दर्शन पनि हुने,
माताको दर्शन सबै मिल्ने भयो। त्यही भएर पनि अब 1-2 साल यतैतिर सेवा गर्दै बस्ने योजनामा आइयो।
र तपाईँको साथीहरू धेरै छ नि है, तपाईँले अघि 600 जना कति?
हाम्रो अहिले लगभग हामी 600 जनाको छ कार्ड निकाल्ने चाहिँ, अरू कार्ड नभएको पनि छ थप 1-2 जना।
हजुर। ए, यो व्यवसायमा आउनुको लागि त हजुरहरूले कार्डहरू पनि निकाल्नुपर्छ?
कार्ड निकाल्नुपर्छ।
समिति छ हजुरहरूको?
समिति।
र समितिमा आउनुलाई चाहिँ के करहरू तिर्नुपर्छ कि?
कर तिर्नुपर्छ 500, त्यो कार्ड निकाल्दा 500 तिर्नुपर्छ। अनि नागरिकता के यस्तो के केहरू जम्मा गरेर
हजुर, बुझाएर आइडेन्टिटी कार्ड जस्तो दिन्छ तपाईँलाई है, पहिचान पत्र दिन्छ नि?
त्यस्तै परिचय पत्र दिन्छ।
ए, भनेपछि तपाईँहरू एकदम रेजिस्टर्ड नै हुनुहुन्छ, तपाईँहरूबाट केही डर भएन हाम्रो भक्तजन आउनेलाई?
हुँदैन। हाम्रोबाट त केही त्यस्तो केही नराम्रो हुँदैन। त्यस्तो भयो भने त हामीले कारवाही गरिहाल्छ नि प्रशासनबाट।
हजुर। होइन, सुनेको पनि छैन, हामी आएको पनि धेरै साल भयो, हजुरहरूले यस्तो गर्यो उस्तो गर्यो भने सुनेको पनि छैन। र जति पनि है भक्तजनहरू हुनुहुन्छ, बिमारीहरू हुनुहुन्छ है, यहाँ आउने इच्छा हुन्छ, हजुर के भन्नु चाहनुहुन्छ उहाँहरूलाई?
उहाँले यहाँ के पो बिरामी नसक्ने भए पनि हामीले सेवा गर्नेछौँ।
हजुर।
आइहाल्यो भने त्यही
बोकेर है,
बोक्ने व्यवस्था गरिन्छ।
हजुर, लाने ल्याउने है,
ओपन डाउन गरिन्छ। अनि लागत पनि ओपन डाउन गऱ्यो भने 200 रुपियाँ केजी पर्छ ठुलोलाई, सानोलाई हो भने गोटाको 5000देखि 6000सम्म, ठुलो र सानो हेरेर।
त्यो। हजुर हजुर। यो चाहिँ नेपाली पैसा है?
नेपाली पैसा।
नेपाली पैसा, किन हाम्रो दर्शकवृन्द इन्डियाबाट नै हेर्ने हुन्छ है, नेपालबाट पनि हुन्छ। र 200 रुपियाँ चाहिँ अप डाउन हो, उकालो मात्रै लग्यो भने चाहिँ 100 रुपियाँ किलो, 100 रुपियाँ किलो।
अप डाउन हो। 100।
अनि अन्त हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा त अहिले एउटा छोरा, दुईवटा छोरी अनि म श्रीमती त्यति।
हजुर हजुर। पढ्दैछ नानीहरू? कुन कुन क्लासमा पढ्दैछ अहिले?
अहिले छोरो चाहिँ अहिले 12मा हो, छोरी एउटा 7मा, एउटा 6मा।
हजुर। ए, तिनजना नानीहरू। अनि आमा बाबा?
आमा बाबा हुनुहुन्न अहिले।
ए, बित्नुभयो। र कुन सालमा तपाईँ चाहिँ मलेसिया जानुभएको थियो?
मलेसिया 71 सालमा गएको, अनि नेपाली 71 सालमा, अनि पछि 78मा आएको हो।
हजुर। 78मा आउनुभयो। र उहाँबाट पनि पैसा त कमाउनु भयो होला है?
पैसा अब अलिअलि कमाइयो।
हजुर। गएको लागत चाहिँ लिएर फर्किनु भयो?
त्यही गएको लागत तिर्यो अनि अलिअलि
मलेसियामा चाहिँ के गर्नुहुन्थ्यो हजुरले?
फर्निचरमा काम गरिन्थ्यो, ढोकाहरू बनाउने
ए, फर्निचरमा। हजुर।
अनि त्यस्तै।
उहाँको जिन्दगीभन्दा चाहिँ यहाँ चाहिँ राम्रो छ है, राम्रो लाग्छ आफ्नो देशमा।
त्यो मलेसियामा काम गर्दा यो हात पनि भएको, औँला पनि
ए, औँली पनि यसको क्षतिपूर्ति दियो नि उहाँको सरकारले?
थोरै मात्रामा दियो।
त्यसको पछि तपाईँ फर्किनु भएको? ए, यो औँली त्यस्तो भएपछि फर्किनु भएको। ए, मैले त यादै गरेको थिइनँ। र दर्शक अहिले हजुरले देखिरहनु भएको छ, हामी भक्तजनहरूलाई जति पनि नसक्ने नानीहरू हुनुहुन्छ, बुढापाकाहरू हुनुहुन्छ, उहाँलाई हजुरहरूले बोकेर मन्दिरसम्मै पुर्याएर, साथै भिडभाड छ भने हजुरहरूले है दर्शन पनि गराइदिनुहुन्छ,
दर्शन गराएर
दर्शन गराएर फेरि फर्काएर ल्याउनुहुन्छ।
छिटो छिटो।
यति सेवा गरिदिनु, सबैभन्दा पहिला लाइनमा लगाएर दर्शन गराएर ल्याइ पनि दिनुहुन्छ भन्ने हामीले।
हामीले त छिरा लगेपछि फेरि ऊ प्रशासनले पनि रोक्दैन हामीलाई।
हजुर।
यस्तो बिरामी हो भनेर लगेर सिधै मन्दिरभित्र छिराउन सकिन्छ हामीले चाहिँ। अरूले चाहिँ त्यस्तो गर्न सक्दैन।
हजुर। र अन्तमा के भन्नु चाहनुहुन्छ तपाईँ जति पनि माताको भक्तहरू हुनुहुन्छ है, के भन्नु चाहनुहुन्छ?
माताको उसमा यहाँ ऊ नगरी आइदिनु होला। यहाँ कुनै ऊ हुने छैन,
शङ्का नगरी आइदिनु होला।
शङ्का नगरी आइदिनु होला।
हिँड्नु सक्नु हुँदैन भने नि है तपाईँहरूले सहयोग गरिदिनुहुन्छ। र दर्शकबिन्दु, उहाँले अहिले भन्नुभयो 100 रुपियाँ किलो, तर उहाँहरूको मन एकदमै कमिलो छ। जस्तै अब 65, अहिले हामीले पनि देख्यौँ 65 किलोकोलाई पनि 60 किलोकै हिसाबले 60 किलोको मात्रै दाम लिएर उहाँहरूले लगिदिनुहुन्छ। र उहाँहरूको बोली वचन पनि एकदमै राम्रो, एकदम सरल स्वभावको हुनुहुन्छ। हजुरहरू जति पनि नसक्नु हुनुहुन्छ र माताको पाथिभरा माताको दर्शन गर्ने इच्छा हुनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गरेर आउनु सक्नुहुनेछ। उहाँहरू तपाईँहरू कहाँनिर भेट्छ तपाईँलाई फर्स्टमा आउँदा?
हामी अब काफ्लेपाटीदेखि लिएर ठुलो फेदीसम्म हुन्छौँ।
हजुर
अनि त्यस अब बिहान चाहिँ अब माथिसम्म नै अब बाटो बाटोमा जहीँ पनि भेटिन्छ।
हजुर हजुर। तपाईँहरू जतिजना पनि 600जना हुनुहुन्छ, सबै एकता नै छ हुनुहुन्छ है, एकता छ तपाईँहरू है। हजुर, मिलेको पनि देखेँ नि त है।
जताततै होइन्छ, जहाँ जहाँ आपत पऱ्यो त्यहीँबाट सहयोग गर्ने हो।
अघि भन्नुहुँदैन आपत पऱ्यो भने तपाईँहरू आधी घन्टामा उहाँबाट तपाईँहरूलाई रिसिभ गर्न आउनुहुन्छ भन्नुहुँदै थियो नि है।
आधी घन्टा पनि राम्रो लाग्दैन तल ठुलो फेदीबाट मन्दिरसम्मलाई हामीलाई चाहिँ इमर्जेन्सीमा।
हजुर हजुर, तुरुन्तै आइपुगेर लगिहाल्नु भन्नुभयो। तपाईँहरूले एउटा एम्बुलेन्सको पनि काम गर्नुहुन्छ।
एम्बुलेन्स जस्तै पनि हो यहाँ।
हजुर, हस् त है, हजुरले हामीलाई यति ज्ञान दिनुभयो र हाम्रो दर्शकलाई तपाईँले यति सुझावहरू पनि दिनुभयो र तपाईँलाई पनि माताको कृपा बनिरहोस् है, पाथिभरा माताले कृपा बनिरहोस्, तपाईँ पनि सुस्वास्थ्य होस्, यही कामना गर्दछु।
होस् होस्।
धन्यवाद।